एजुकेसन चाहिँ एउटा इकोसिस्टममै हो। अहिले हामीले उच्च शिक्षाको कुरा गरिरहँदा प्रि स्कुलदेखि युनिभर्सिटी एजुकेसनसम्म चाहिँ यसको लिङ्केज छ भन्ने मलाई लाग्छ। अब यो तिनवटा चरणमा नेपालको शिक्षा चाहिँ विकास भएको देखिन्छ। जस्तो 1911मा चाहिँ दरबार हाई स्कुलको गठन स्थापना भयो। त्यसपछि आज हामी 172 वर्षपछि छौँ, 2083मा चलिरहँदा। त्यसपछि 1975मा त्रिचन्द्र क्याम्पसको स्थापना भयो र 2016मा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। त्यो एउटा इनिसियल पिरियड थियो। अब त्यसपछि 17 सालको पञ्चायती व्यवस्थापछि अब स्टेट कन्ट्रोल मेकानिजम भयो, निजीहरू अलिअलि थिए त्यो पनि बन्द भयो, राज्यले नै त्यसलाई अगाडि बढायो। पञ्चायतकालकै नीतिको कुरा गर्नुहुन्छ भने त्यतिखेर पनि भोकेसनल र टेक्निकल शिक्षाको कुरा गरेको देखिन्छ, सेमेस्टर सिस्टमको त्यतिखेर गरेको देखिन्छ ल्याएको, र सँगसँगै एनडिएस नेसनल डेभलपमेन्ट स्टडी भनेर त्यो चाहिँ त्यस्तो खालको कार्यक्रम अलिकति गर्न खोजेको जस्तो त्यहाँ देखिन्छ। 43 सालमा नेपाल संस्कृत विश्वविद्यालय गठन भयो र अब 46 सालको परिवर्तनपछि त्यसपछि अर्को एरा सुरु भयो, बहुदलको एरा। त्यसपछि हामी प्रोभिन्स एरामा आयौँ। अब जेनजी आन्दोलनपछि अब यसलाई अर्को एरा भन्छौँ कि भन्दैनौँ, त्यो एउटा छलफलको विषय छ। त्यस कारणले अहिले हामीले चाहिँ नेसनल एजुकेसन पोलिसी 2076लाई नै टेकेर अहिले नेपालको उच्च शिक्षा चलिरहेछ। सँगसँगै युजिसीको स्ट्राटेजी प्लान र हायर एजुकेसन रिफर्म प्लान अन्तर्गत चाहिँ अहिले उच्च शिक्षाको पनि कामहरू भइरहेको जस्तो देखिन्छ। सरस्वती हामीले हेर्दाखेरि नेपालमा चाहिँ अब अलिकति के छ त, आज बजेटको कुरा गर्छौँ, पोलिसीको कुरा गर्छौँ, हाम्रो चाहिँ समस्याहरू के के हो र त्यसको समाधान के के हो, त्यसमा हामी कुरा गरिरहँदा अब 15 + 6 युनिभर्सिटी भए, 21वटा युनिभर्सिटी छन्। अब कलेजहरू 1432 कलेजहरू छन्, त्यसमा 500वटा भन्दा बढी कलेजहरूमा 100 भन्दा कम विद्यार्थी छन्, त्यस्तो अवस्था छ। र सँगसँगै अब तपाईँले मेडिकल कलेजहरूको हकमा 21वटा मेडिकल कलेज, 8वटा साइन्स एन्ड त्यो संस्थाहरू भए। अब त्यसको सङ्ख्याको हिसाबले इन्जिनियरिङको पनि अब 58 जति संस्थाहरू हेर्दाखेरि यी सबैहरू हेर्दाखेरि स्थिति हेर्दाखेरि सङ्ख्याका हिसाबले यहाँ चाहिँ यो कम्फर्टेबल सङ्ख्या छ। त्यसलाई चाहिँ हामी एक्सेसको रूपमा नेपालको उच्च शिक्षामा जनताको छोराछोरीको एक्सेसको हिसाबले त्यो राम्रो देखिन्छ। तर अहिले पनि यहाँ कुरा आयो कि त्रिभुवन विश्वविद्यालयमा एउटा विद्यार्थीको कस्ट 50,000 पर्छ, तर तपाईँले अहिले प्रोभिन्स युनिभर्सिटीको कुरा गर्नुहुन्छ भने झन् 700को अराउन्डमा विद्यार्थी छ, 50 लाख प्लस बजेट भन्दाखेरि एउटै विद्यार्थीको हकमा चाहिँ तपाईँले 5 लाखदेखि 15 लाखसम्म कस्ट परेछ। फेरि कार्यक्रम त्यही छ, त्यही बिसिए दिने, त्यही सिएसआइटी दिने, त्यही बिबिए दिने, पूर्वको युनिभर्सिटीले पश्चिममा दिने, पश्चिमकोले उता दिने, उताकोले उता दिने, यो खालको ओभरल्याप चाहिँ मिसमाच र गन्जगोलको कुरा छ। त्यस कारणले अब हामी आजको ठाउँमा चाहिँ हामी के छौँ भनेर गरिरहँदाखेरि चाहिँ एउटा ओभरअल स्ट्यान्डर्डको कुरा गर्दाखेरि चाहिँ जस्तो रिसर्चको कुरा भयो, पूर्वाधारको कुरा भयो, बजेटको कुरा भयो, इन्टरनेसनल रेकग्निसनको कुरा हुँदाखेरि सार्क स्थिति, सार्क राष्ट्रमा हेर्दाखेरि नेपालको चाहिँ 5औँ पोजिसन रहेछ। हामी 5औँ ठाउँमा छौँ। सङ्ख्याको हिसाबले सार्कमा चाहिँ हामी त्यो ग्रस इनरोलमेन्ट रेसियो अहिले सरले पनि भन्नुभयो, त्यसमा चाहिँ जस्तो इन्डियामा झन्डै झन्डै 4.5 लाख, 4.5 करोड विद्यार्थी इनरोल हुन्छ, बङ्गलादेश पाकिस्तानमा 20 लाख, श्रीलङ्कामा 4 लाखको हाराहारी छ, नेपालमा चाहिँ 7,45,000को अहिले डाटा दिनुभयो, मालदिप्समा 14,000को डाटा र भुटानमा 11,000को डेटा छ। त्यस हिसाबले गर्दा सङ्ख्याका हिसाबले साउथ एसियामा हामी चाहिँ चौथो स्थानमा छौँ सङ्ख्याका हिसाबले। तर ओभरअल स्ट्रेन्थ छ नि, युनिभर्सिटी उच्च शिक्षाको स्ट्रेन्थ हेर्दाखेरि साउथ एसियामा पनि हामी साह्रै कम तल रहेछौँ, 5औँ पोजिसनमा छौँ। अब त्यो जिआरको कुरा गर्नुहुन्छ भने नेपालको अहिले 22%को कुरा गर्नुभयो, साउथ एसियामा 33%को रहेछ, अब वर्ल्ड वाइड हेर्नुहुन्छ भने 44%को जिआर रहेछ। भन्दाखेरि नेपालमा चाहिँ हामी पढ्न चाहिँ इलिजिबल विद्यार्थीहरूको कुरा गर्नुहुन्छ भने साह्रै कम होइन, 21-22 भनेको चाहिँ कम छ। त्यो सङ्ख्या हामीले त्यसरी हेरिरहेछौँ। तपाईँले अब ह्युमन क्यापिटल ह्युमन डेभलपमेन्टको चाहिँ रेसियो हेर्नुभयो भने नेपाल 145औँ राष्ट्रमा पर्छ होइन। त्यसमा अब तपाईँले इन्डियादेखि अरू अरू देशहरूको चाहिँ अब इन्डिया, बङ्गलादेश र भुटानको कुरा हो भने 130, अब यो अब मालदिप्स र श्रीलङ्का त अब 89-90को हाराहारीमा रहेछ। भनेपछि ह्युमन डेभलपमेन्टको हिसाबले पनि हामी तलै रहेछौँ यसमा। त्यसै कारण अब यसरी हेरिरहँदाखेरि यी समस्याहरू हामीसँग धेरै छन्।
अब माइग्रेसनको समस्या पनि विद्यार्थी धेरै बाहिर जाने पनि कुरा भयो होइन, इम्प्लोइमेन्टको अपर्च्युनिटीको पनि कुरा भयो यहाँ। अरू अब पोलिटिकल इनस्टेबिलिटीको कुरा गरिरहँदाखेरि हामीले सोचेका थियौँ कि अब जेनजी आन्दोलन पछिको सरकारबाट पनि ठुलो अपेक्षा हामीले गरेका छौँ। हरेक सरकार परिवर्तन सँगसँगै सरकार मात्रै परिवर्तन होइन, यो धेरै चिज परिवर्तन हो अहिले। तर अब इनिसियल रूपमा सरकारलाई हेरिरहँदाखेरि हामीले चाहिँ जब सरकार गठन भइसकेपछि विद्यालय शिक्षाको भर्नाको कुरा, एकाडेमिक सेसनको कुराहरू, विधाका कुराहरू, करिकुलमका कुराहरूमा पनि अब मेजर स्टेक होल्डर, मैले अहिले पनि भने मेजर स्टेक होल्डर निजी क्षेत्रको छात्र सङ्गठनको हिसाबले मैले बोलिरहँदा प्रि एजुकेसनको कुरा त 13 लाख विद्यार्थीमध्ये 6,82,000 झन्डै झन्डै 52.5% निजी क्षेत्रले ओगट्छ। 1देखि 12को हकमा 70 लाख विद्यार्थीहरूमध्ये झन्डै झन्डै 27 लाख विद्यार्थी भनेको 38% विद्यार्थी निजी क्षेत्रले ओगट्छ। तपाईँले टियुको कुरा गर्नुहुन्छ भने 7,45,000 विद्यार्थीमध्ये झन्डै झन्डै 2.5 लाख, 2 लाखको हाराहारीमा विद्यार्थीहरू छन्। अब मेडिकलमा तपाईँले एमबिबिएसको कुरा गर्नुहुन्छ भने 2700 कोटामा झन्डै झन्डै 1575 भनेको 70%। इन्जिनियरिङको कुरा गर्नुहुन्छ भने इन्जिनियरिङको सर हुन्छ 10,000 कोटामध्ये झन्डै झन्डै 7,000 त निजी क्षेत्रको छ, त्यो पनि 70%। तपाईँले ओभरअल हेर्नुभयो भने पाइलट ट्रेनिङदेखि अरू कुरा गर्नुहुन्छ भने निजी क्षेत्रको त त्यहाँ त 99% छ। त्यस कारणले निजी क्षेत्रको यत्रो भूमिका भइरहँदाखेरि स्टेक होल्डरहरूसँग छलफल, बहस, अन्तर्क्रिया नभइकन हौचुवाका भरमा नीतिहरू आएका छन्। र जहाँसम्म उच्च शिक्षाकै कुरा गरिरहँदाखेरि एउटा अध्यादेश मार्फत कुनै एउटा थायी संयन्त्र नभइकन केही नभइकन अध्यादेश मार्फत एकैचोटि भिसी प्रशासनिक मान्छे, परीक्षा बोर्डदेखि सबै मान्छेको एकैचोटि जागिर जाने, अनि त्यहाँका सबै कुराहरू चाहिँ लथालिङ्ग र अस्तव्यस्त हुने हुँदाखेरि चाहिँ विगतमा पनि के भएको छ भनेदेखि डिले छ नि, डिले जस्तो इन्ट्रान्स डिले गरिदिने, विद्यार्थी बाहिर जाने, भर्नाका एकाडेमिक सेसन ढिला गरिदिने, रिजल्ट ढिला गरिदिने, परीक्षा प्रणाली ढिला गरिदिने, नतिजा ढिलो गरिदिने, यसो गर्दाखेरि यो गर्दाखेरि चाहिँ ओभरअल राज्यले चाहिँ यसरी चाहिँ राज्यकै कारणले यस्तो भइरहेछ। र मलाई अन्तिममा मैले के कुरामा जोड गर्छु भने अहिले पछिल्लो पालि धेरै युनिभर्सिटीहरूले मकै भटमास बाँडे जसरी भट्टटटट तपाईँले बिबिए बाँडे, एमबिए बाँडे, ल बाँड्दै होइन, अरू धेरै कुरा सिएसआइटीदेखि धेरै कार्यक्रमहरू बाँडे। हामी नै हौँ बिबिएस र बिए बिएसडब्लु लिएर छोराछोरी हो नि त, हामी पनि युनिभर्सिटीले जन्माएको होइन, सम्बन्धन प्राप्त कलेजहरू। हामीले बिबिएस र बिए बिएसडब्लु र एमबिएस लिएर चलाएर कसरी चाहिँ त्यो खर्च धान्ने? एउटा देऊ न अप्लाइड कोर्स, एउटा देऊ न कुनै बिबिए, टियुको बिबिए अहिले पनि चार्मिङ छ, टियुको एमबिए अहिले पनि सेन्ट्रल डिपार्टमेन्टमा 100-200 बच्चा पढाएर, अब मैले विदेशी युनिभर्सिटीलाई मैले नराम्रो त भन्दिनँ, कस्ता विदेशी युनिभर्सिटी आएको छ, एमबिएमा कति कोटा, बिबिएमा कति कोटा, अहिले हेर्छु मैले अहिले आइटीकै धेरै कलेजहरू हेरिरहेको छु। अब विदेशमा गएर डलरमा तिर्नुभन्दा नेपालमै पढेको कुरा त राम्रो छ, त्यो एउटा पर्सपेक्टिभ राम्रै छ। तर 2000 भर्ना, 2500 भर्ना, 1700 विद्यार्थी भर्ना, एकै सालमा दुई फेर भर्ना, अनि हामीलाई चाहिँ त्यो हामीले चाहिँ बिबिए पाउनलाई 33 कोटा, सिएसआइटी 48 कोटा, अनि हामी कसरी बाँच्ने? त्यस कारणले यसमा ओभरअल रिभिजिटको आवश्यक छ र नीति बनाउँदा कम्तीमा स्टेक होल्डरसँग छलफल गर्नुहोस् होइन, छलफल, बहस, अन्तर्क्रिया गर्नुहोस्। हामीसँग पनि ह्युमन क्यापिटल छ, हामीसँग पनि ब्रेन छ, हामीसँग पनि अनुभव छ। हामी पनि नेपालको चाहिँ सार्वजनिक शिक्षा खत्तम पारेर एक्लै दौडेर प्रथम हुन खोजिरहेको छैनौँ। सिङ्गो नेपालको शिक्षालाई नयाँ ढङ्गले उठाउन हामी लागिरहेछौँ। त्यसको लागि राष्ट्रको सेवा गर्ने मौका प्रदान गर्नुहोस्। नयाँ सरकारसँग यही अनुरोध छ। धन्यवाद, नमस्कार।